बजेट हाम्रो जिल्ला विकास बजेट सञ्चालन गर्ने अड्डा होइन। हामीले मागेर काम गरेर काम गर्छौँ, काम गर्नलाई खाँचो छैन। तपाईँहरूले आज जति जिज्ञासाहरू उठाउनुभयो त्यो सुझावलाई कार्यान्वयनको लागि हाम्रो कार्यालय प्रमुखज्यूहरू दुईजनै यहीँ हुनुहुन्छ र प्रधानमन्त्री कृषि आधुनिकीकरणलाई पनि होइन उहाँले नै कार्यक्रम गरेको छ, त्यसकारण उहाँलाई पनि म बोलाएर अनुरोध गर्छु भन्दै तपाईँहरूको सुझावलाई कार्यालय प्रमुखज्यूहरू, सहायक प्रमुख जिल्ला अधिकारीज्यूले पनि धेरै लामो समय बसे। प्रमुख जिल्ला अधिकारीज्यूभन्दा उहाँ धेरै अहिले नयाँ आउनुभएको भन्दा उहाँले धेरै कुराहरू उठाउनु भएको छ। यो प्रतिनिधित्व उहाँले गर्नुभयो, उहाँले धेरै कुराहरू राख्नुभयो। तपाईँहरूले भर पार्ने सर, तपाईँ कार्यालय प्रमुखमा भए पनि तपाईँ धेरै वर्ष त्यहाँ लगभग 15-20 वर्ष त तपाईँ त्यहाँ बसेको, कार्यालय प्रमुख हुनुहुन्छ, कहिले निमित्त हुनुहुन्छ, धेरै तपाईँको हो। तपाईँले पनि रसुवालाई नुवाकोटभन्दा अलिकति हुन त तपाईँको कर्मथलो जन्मथलो नुवाकोट हो, भोलि राजनीति त्यही गर्ने भनेर होला, तर त्यसरी नहेर्नु, रसुवालाई पनि प्राथमिकता दिनुहोस्। पक्कै पनि गेलाल सरले भेदभाव गर्नुहुने छैन, उहाँको पालामा भेट्न यो हामीले दिएका सुझावहरूलाई अर्को साल फेरि यो हर्मत तपाईँहरूमा को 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 हुनुहुन्थ्यो अब दोहोऱ्याउन नपरोस् भन्ने प्रतिबद्धता जाहेर गर्दै यहाँहरूको सुझाव र यहाँले दिएका सुझावहरूलाई यहाँले शिरोधार्य गर्दै कार्यान्वयनको दिशामा अगाडि बढाउनुहोस् भन्दै मेरो भनाइ यही अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
81-82को वार्षिक प्रगति समीक्षा तथा आर्थिक वर्ष 82।
आर्थिक वर्ष 2081-82मा आयोजक कार्यालयहरूले सम्पन्न गरेका मुख्य मुख्य कामहरू, कार्यक्रमबाट प्राप्त उपलब्धिहरू, अपेक्षित प्रगति हासिल नगर्नुका कारणहरू, ती कारणहरू समाधान गर्नका लागि कार्यालयले आफै गरेका प्रयासहरू, ती सबै कुराहरूको समीक्षा गर्दै यस आर्थिक वर्षमा दुवै कार्यालयले प्राप्त गरेका कार्यक्रमहरू सार्वजनिकरण गर्ने तथा ती सबै कार्यक्रमहरूलाई विगतमा वर्षमा भएका पाठहरूलाई सिक्दै यो आर्थिक वर्षमा अझ अपेक्षाकृत प्रगति कसरी हासिल गर्न सकिन्छ त्यो बाटोमा, त्यो दिशामा यहाँहरूको अत्यन्तै रचनात्मक महत्त्वपूर्ण सुझावहरू सङ्कलन गर्ने र त्यसका आधारमा अपेक्षाकृत सोचेभन्दा पनि बढी प्रगति हासिल गर्ने दिशामा आफ्ना कार्यक्रमहरूलाई निर्देशित गर्ने भन्ने उद्देश्यका साथ आज हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। यो कार्यक्रमलाई महत्त्व दिँदै यहाँ सम्पूर्णको उपस्थिति रहेको छ। म यहाँहरूलाई आयोजक कार्यालयको तर्फबाट हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। हुन त हामीले पालिकाका सम्पूर्ण अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, जिल्लाका सबै कार्यालयहरूलाई निम्तो गरेका थियौँ। हामीले अपेक्षा गरेको भन्दा अलिकति उपस्थिति कम देखिन्छ। अब यो बर्खाको समय, हाम्रो व्यस्त सेड्युल, यी कारणले पनि हुनसक्छ। यद्यपि हामी यहाँ जति छौँ यहाँहरूबाट हाम्रो कार्यक्रमहरूलाई सफलताका साथ सम्पन्न गर्नका लागि पारदर्शी ढङ्गबाट, प्रभावकारी ढङ्गबाट सञ्चालन गर्नको लागि अत्यन्तै रचनात्मक सुझावहरू आउनेछ भन्ने विश्वासका साथ यहाँहरूको उपस्थितिको लागि पुनः हार्दिक आभार व्यक्त गर्दै यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत गर्दै कार्यक्रमको सफलताको पनि कामना गर्दै अहिलेलाई आफ्नो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद। आदरणीय महानुभावहरूलाई आयोजक दुवै कार्यालयको तर्फबाट हार्दिक नमस्कार एवं कार्यक्रम।
जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।